Hello guys, welcome back to my YouTube channel. र साथै आजको यो मेरो न्यू भिडियोमा पनि तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। र आजको यो न्यू भिडियो चाहिँ एउटा विशेष हुनेछ, किनभनेदेखि चाहिँ आज यो भिडियो चाहिँ अन्तिम भिडियो हुनेछ। भिडियोहरूमा चाहिँ किनभने चाहिँ अबदेखि चाहिँ म अब भिडियो बनाउँदिनँ हैन। आजको यो मितिदेखि चाहिँ आजको यो दिनदेखि आजको मिति आज कति 2081 साल साउन 6 गतेको दिनदेखि म चाहिँ अब भिडियो बनाउँदिनँ। अब चाहिँ मैले चाहिँ भिडियो बनाउन छोडिसकेँ र यसै कारण चाहिँ म युट्युब, फेसबुक, इन्स्टाग्राम र टिकटक मैले टिकटक चाहिँ मैले चाहिँ नेपालमा ब्यान भएको बेलादेखि नै चलाउन छोडिसकेको छु। र यी त्यही हो, जति पनि यी सोसल मिडियाभित्र पर्ने विभिन्न प्लेटफर्महरू, विभिन्न एपहरू छन्, तिनी सबै चाहिँ आजदेखि म चाहिँ चलाउन छोडिसकेँ र आजदेखि नै म छोड्छु। किन चलाउनु त मैले सोसल मिडिया हैन, अब सोसल मिडिया चलाउनुको कारण थियो त्यही भिडियोको लागि म चलाउँथेँ। अब त्यही भिडियो नै अब मैले बनाउन छोडिसकेँ, अब बनाउन छोड्दैछु आजदेखि। त्यही भएर चाहिँ अब मलाई चाहिँ यो फेसबुक युट्युबको कामै छैन कि अबदेखि हैन। त्यही भएर चाहिँ म चाहिँ फेसबुक मेरो आइडी चाहिँ डिलिट गर्छु र युट्युबमा रहेको मेरो युट्युब च्यानल चाहिँ सायद डिलिट गर्छु होला। अब आज नै केही दिनमै डिलिट गर्छु होला। र गाइस त्यही हो, अबदेखि चाहिँ म कहिले पनि भुलेर पनि म अब यी सोसल मिडियाहरू चलाउँदिनँ। चाहिँ म यो युट्युब फेसबुकको लागि चाहिँ म मरिसकेँ कि अब मरिसकेँ होइन आजदेखि। त्यही हो, अब चाहिँ म फेसबुक युट्युबको लागि चाहिँ म कहिले पनि फर्केर आउँदिनँ। त्यही हो, अब एकचोटि मरेको मान्छे कहिले फर्केर आउँछ त आउँदैन नि। त्यही भएर चाहिँ म कहिले पनि फर्केर आउँदिनँ के। र गाइस त्यही हो, अनि त्यही भएर चाहिँ यो मेरो अनुहार चाहिँ सोसल मिडियामा देख्ने भनेको, भिडियोमा देख्ने भनेको आज मात्रै होला, यो भिडियो मात्रै हो। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सबैजनाले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र गाइस खास कारण चाहिँ के हो भनेदेखि चाहिँ हैन, मैले चाहिँ भिडियो बनाउन थालेको, भिडियो बनाउन सुरुवात गरेको चाहिँ लगभग चाहिँ 4-5 वर्ष नै भइसक्यो के, 4-5 वर्ष नै भइसक्यो। यतिसम्म मैले आजसम्म केही पनि गर्न सकेको छैन कि, केही पनि भिडियो बनाउने त्यति बाहेक अरू केही पनि गर्न सकिनँ मैले चाहिँ हैन। न त मैले भने जस्तो साथ सपोर्ट पाउन सकेँ हैन, न त मैले भने जस्तो सफलता पाउन सकेँ। यत्रो समयसम्म मात्र मैले आफ्नो समय खेर फालेँ, त्यत्तिकै खेर फालेँ कि, त्यत्तिकै खर्च गरेँ। यिनै भिडियोको कारण मैले धेरै चिजहरू घुमाएँ कि, धेरै चिजहरू घुमाएँ हैन। कैयौँ मान्छेहरूबाट चाहिँ मैले गाली खाएँ र आफ्नै घर परिवारबाट चाहिँ राम्रो नजरबाट देखिन सकिनँ हैन। आफ्नै घर परिवारमा नराम्रो मान्छे भएँ हैन, घर परिवारलाई दुःख दिएँ र कैयौँ मान्छेहरूको मन दुखाएँ, कैयौँ मान्छेहरूको चित्त दुखाएँ हैन। अनि चाहिँ धेरै चिजहरू घुमाएँ क्या मैले, धेरै चिजहरू घुमाएँ, तर सबै चिजहरू भनेर साध्यै छैन हैन। किनकि अब भनेर साध्यै छैन कि कति चिजहरू घुमाएँ भन्ने कुरा त मलाई मात्र थाहा छ हैन। त्यही भएर कुनै चिजहरू यस्तो चिजहरू छन् कि नभन्ने चिजहरू पनि छन् कि हैन, भन्न नमिल्ने चिजहरू पनि छन्। त्यही भएर मैले धेरै चिजहरू घुमाएको छु र त्यो मैले घुमाए बापत मैले केही पनि पाउन सकिनँ कि, केही पनि पाउन सकिनँ र अहिलेसम्म मैले केही पनि गर्न सकिनँ क्या। त्यही भएर चाहिँ त्यही हो, यहाँ नेपालमा चाहिँ एउटा ट्यालेन्ट गरेको मान्छे एउटा चाहिँ लाइक कसैले पनि सपोर्ट गर्दैन कि, जो राम्रो बाटो लागेको मान्छेलाई कसैले पनि सपोर्ट गर्ने रहन्छ भन्ने कुराहरू बुझियो। त्यही हो, अनि चाहिँ मलाई चाहिँ कसैले साथ सपोर्ट दिएन हैन। अब चाहिँ मैले भने जस्तो साथ सपोर्ट पाउन सकिनँ, भने जस्तो सफलता पाउन सकिनँ, अनि चाहिँ त्यही हो। तर मैले गाइस कहिले पनि सोचेको थिइनँ क्या यस्तो पनि दिन आउँछ, यस्तो पनि होला भनेर। मान्छेहरू बुढापाका मान्छेहरू भन्ने गर्थे क्या, कहिलेकाहीँ नसोचेको पनि हुन्छ भन्ने गर्थे हैन। तर मैले चाहिँ आज थाहा भयो क्या मलाई चाहिँ हैन, मेरै जीवनमा आइपर्दा मैले नै आइपर्दा थाहा भयो कि कहिलेकाहीँ नसोचेको पनि हुँदो रहेछ भनेर। र त्यही गाइस, मैले मेरो सपना पुरा गर्न सकिनँ। अब मेरो बाँकीमै रहेनछ। मैले अब कर्म त गरेकै हो नि, अब कर्म गरेर मात्र नहुँदो रहेछ, भाग्यमै नभएपछि के गर्नु त यार। र गाइस त्यही हो, अब धेरै कति बोल्नु, अब तपाईँहरूले बुझिसक्नुभयो। अनि अब त्यही हो, तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी मेरो साथीभाइहरूलाई सबैलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, एकदमै मनदेखि नै। र सबैले त्यही हो, आफ्नो आफ्नो केयर गर्नुहोला, आफ्नो आफ्नो ख्याल राख्नुहोला, अनि चाहिँ राम्रोसँग बस्नुहोला, अनि राम्रोसँग सङ्घर्ष गर्नुहोला। तपाईँहरूले मेरो जस्तो हार नखानुहोला कहिले पनि, त्यही नै भन्न चाहन्छु सबैजनालाई। त्यही हो, अब चाहिँ सधैँ सधैँको लागि गुड बाई भन्न चाहन्छु सबैजनालाई, गुड बाई है त।